पछिल्लो 24 घण्टामा नेपालमा 122 जनामा कोरोना संक्रमण पुष्टि, थप 1 जनाको निधन। कुलमान घिसिङले नभई आफैले लोडसेडिङ हटाएको केपी ओलीको दावी। संसद विघटन मुद्दामा आजदेखि एमिकस क्युरीको बहस हुने। 17 दिनपछि प्रधानमन्त्री कहाँ पुग्यो सर्वोच्चको आदेश। अदालत प्रधानमन्त्रीको धम्कीसँग नडराओस् भन्दै गगन थापाले भने। सूर्य चिन्हबारे छिटो निर्णय गर भन्दै निर्वाचन आयोगलाई शेरबहादुर देउवाको आग्रह। सरकारको दोहोरो नीतिले हिमाल आरोही नआउने जोखिम बढ्यो। नाकाबन्दी सामना गर्नुपर्ने स्थिति अन्त्य भयो भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। प्रधानमन्त्रीले सार्वजनिक गरेका 3 वर्ष कार्यकालका उपलब्धि कस्ता छन् त? यसबारे पुरै जानकारी। ओलीले राजा महाराजा झैं पञ्च र्याली गर्दै हिँडेका छन् भन्दै प्रचण्डले भने। बलात्कारपछि हत्या गरिएकी भागीरथी भट्ट सम्बन्धी महत्वपूर्ण सूचना। प्रधानमन्त्री कार्यालय आजबाट सिंहदरबारको मूल भवनमा सञ्चालन गरियो। प्रदेश 1 सरकारको वार्षिक उत्सव कांग्रेस र प्रचण्ड माधव समूहद्वारा बहिष्कार। समानान्तर सत्ता सञ्चालन गर्न खोजेपछि संसद भङ्ग गरे भन्दै प्रधानमन्त्रीले भने। मौसम सम्बन्धी ठूलो खबर, पश्चिमी वायुको प्रभाव अझै केही दिन कायम रहने। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अब कहिले पनि ट्विटर चलाउन नपाउने, अब केपी ओलीको रुने दिन आयो भन्दै नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडको भनाई। कांग्रेसले नेपालका 77वटै जिल्लामा कडा प्रदर्शन गर्यो। भारतको उत्तराखण्डमा गएको हिमपहिरोमा परी 50 जनाको मृत्यु, 150 जना बेपत्ता भए। संघीय तानाशाहलाई नरोके हरेक प्रदेशमा तानाशाहहरू जन्मिन्छन् भन्दै वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले भने। रोजगारी सिर्जना हुने ठाउँमा लगानी गर्न उद्योगीहरूलाई प्रधानमन्त्रीको निर्देशन। पुरुषबाट पुरुष बलात्कार, 2 जना पक्राउ गरियो, यसबारे पुरै जानकारी। संसद विघटनलाई प्रतिगमन भन्नु आपत्तिजनक भन्दै प्रधानमन्त्री केपी ओलीले भने। आयोगका पदाधिकारी धम्काउनेलाई कारबाही गर्न डाक्टर गोविन्द केसीको माग। कोरोना खोपको दोस्रो डोज 8 देखि 12 हप्ताभित्र लगाउने तयारी। फागुन 24 देखि सामुदायिक स्तरमा कोरोना खोप लगाइने। संसद प्रधानमन्त्रीको नोकर हुँदैन भन्दै वरिष्ठ अधिवक्ता शम्भु थापाले भने। दुध बेच्नको लागि भारतका एक किसानले खरिद गरे हेलिकप्टर, यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 122 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना भाइरसका कुल संक्रमितको संख्या 2,72,840 जना पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा 144 जना कोरोना भाइरस संक्रमण मुक्त पनि भएका छन्। यससँगै नेपालमा कोरोना भाइरसबाट निको हुने नेपालीहरूको कुल संख्या भने 2,69,204 जना पुगेको पनि मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट 1 जनाको ज्यान गएको छ। हालसम्म कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 255 जना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सरकारले कोरोना भाइरस विरुद्धको खोपको दोस्रो डोज पहिलो डोज लगाएको 8 देखि 12 हप्ताभित्र मात्रै लगाउने तयारी गरेको छ। यसअघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो डोज लगाएको 28 दिनपछि दोस्रो डोज खोप लगाउने बताएको थियो भने, तर पहिलो खोप लगाएपछि जति ढिलो दोस्रो डोज लगायो त्यति नै धेरै शरीरमा एन्टिबडी निर्माण हुने अनुसन्धानले देखाइरहेको हुँदा 8 देखि 12 हप्तामा दोस्रो डोज लगाउने गरी सरकारले तयारी अगाडि बढाएको छ। त्यसैगरी दर्शकवृन्द, सरकारले फागुन 24 गतेदेखि कोरोना विरुद्धको खोप सामुदायिक स्तरमा लगाउने तयारी समेत गरेको बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ चिकित्सक डाक्टर रोशन पोखरेलले फागुन 24 गतेदेखि सामुदायिक स्तरमा खोप लैजाने तयारी मन्त्रालयको रहेको बताएका छन्। हाल जारी खोप अभियानलाई नरोक्न खोप खरिद प्रक्रिया पनि अगाडि बढेको उनले जानकारी दिएका छन् भने उनले भने अनुसार खोप पाउनुपर्ने वर्गले खोप पाएका छैनन्। जबसम्म समुदायमा खोप पायौं भन्ने अवस्था रहँदैन त्यो बेलासम्म खुसी हुन सकिँदैन भनेर उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी कोरोना खोपको दोस्रो डोज 8 देखि 12 हप्ताभित्र लगाउने तयारी गरिएको छ भने फागुन 24 गतेदेखि सामुदायिक स्तरमा कोरोना खोप लगाइने बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई लोडसेडिङ मुक्त गराउने काम कुलमान घिसिङले नभई आफूले गरेको दावी गरेका छन्। लोडसेडिङ हटाएको जस अरूले लिन खोजे पनि भारतसँग विद्युत खरिद सम्झौता गरेर आफूले लोडसेडिङ हटाएको उनको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले सोमबार काठमाडौँमा आयोजित उद्योगी तथा व्यवसायीहरूको राष्ट्रिय भेलामा बोल्दै उनले भने, जस विभिन्नले लिन खोजे, मलाई जसको कुरा होइन, तर भारतबाट विद्युत ल्याउने सहमति मैले गरेको हुँ भन्दै उनले भनेका छन्। त्यसैगरी भारतबाट विद्युत किन्ने, देशैभित्रै उत्पादन बढाउने, चाँजोपाँजो मिलाउने र प्रसारण लाइन सुधार गर्ने लगायतका काम आफूले गरेको ओलीले बताएका छन्। नेकपा ओली पक्षका अध्यक्ष समेत रहेका उनले आफू पहिलो पटक प्रधानमन्त्री भएको एक हप्ताबाट झापाबाट अर्को तिहार अँध्यारोमा मनाउनु पर्दैन भनेपछि लोडसेडिङ हटाएको उनको जिकिर रहेको छ। नेपालका 90% जनताले विद्युतको प्रयोग गरिरहेको उनको दावी समेत रहेको छ। दर्शकवृन्द, तपाईहरूलाई यसबारेमा के लाग्छ त? लोडसेडिङ प्रधानमन्त्री केपी शर्मा ओलीले हटाएका हुन् या कुलमान घिसिङले हटाएका हुन् त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा वैधानिकताबारे अहिलेसम्म निर्णय नगरेको भन्दै निर्वाचन आयोगको आलोचना गरेका छन्। आयोगले निर्वाचन गराउने नचाहेको त होइन भन्ने उनको आशंका छ। प्रतिनिधि सभा विघटनको विरोधमा भैरहवामा आयोजित सभालाई सम्बोधन गर्दै देउवाले अदालतमा विचाराधीन मुद्दामा यही गर भन्न नहुने समेत बताएका छन् भने यसबारे आफ्नै पार्टीमा फरक फरक मत आएको भन्दै उनले अदालतको निर्णय पर्खिनुपर्ने समेत बताएका छन्। उनले भने अदालतले संसद फिर्ता गर्छ भने पनि हामीलाई ठिक छ, चुनाव गर भन्छ भने पनि ठिक छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी सूर्य चिन्हबारे छिटो निर्णय गर भन्दै निर्वाचन आयोगलाई शेरबहादुर देउवाले आग्रह गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा राजा महाराजा झैं पञ्चराली गर्दै हिँडेको टिप्पणी गरेका छन्। सोमबार गृह जिल्ला चितवन पुगेका उनले जमिन बाँड्ने जस्ता प्रलोभन देखाएर ओलीले सर्वसाधारण भेला गरेको भन्दै त्यसको कुनै अर्थ नहुने बताएका छन्। उहाँले पञ्चुराली जम्मा गर्ने, जमिन बाँड्छौं भनेर मान्छे उतार्ने, पहिला पहिला राजा महाराजाले जे जे गर्थे उहाँले त्यही गर्नु भएको छ, त्यसको केही अर्थ छैन, कुनै महत्व छैन भन्दै प्रचण्डले भनेका छन्। संसद विघटनलाई प्रतिगमन भन्दै उनले प्रधानमन्त्रीले प्रतिगमनको बाटो पक्रिएदेखि नै हारिसकेको टिप्पणी समेत गरेका छन्। दर्शकवृन्द, विशेष गरी ओलीले राजा महाराजा झैं पञ्चुराली गर्दै हिँडेका छन् भन्दै प्रचण्डले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हिजोबाट सिंहदरबारको मूल भवनमा सञ्चालन भएको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त भएको भवन प्रबलीकरण गरिएपछि प्रधानमन्त्री कार्यालय हिजोबाट साबिकको भवनबाटै सञ्चालन गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो बिहान रिबन काटेर कार्यालय भवन प्रवेश गरेका थिए। भूकम्प अगाडिसम्म सिंहदरबारको मूल भवनमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय भूकम्पपछि भने शिक्षा मन्त्रालय सामान्यको छुट्टै भवनमा सारिएको थियो। यद्यपि प्रधानमन्त्री ओलीले धेरैजसो बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासबाटै कामकाज गर्दै आएका थिए। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्रीको कार्यालय हिजोबाट सिंहदरबारको मूल भवनमा सञ्चालन गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, देशभर महिला बलात्कृत हुँदै गरेको घटना सार्वजनिक भइरहेको बेलामा झापामा पुरुषबाटै पुरुष बलात्कार भएको घटना बाहिरिएको छ। कन्काई नगरपालिका 7 स्थित बेरेङ नदीको लुकुनी खाडीमा शनिबार बेलुका 7 बजे दुईजना पुरुष मिलेर एकजना पुरुषलाई बलात्कार गरेको घटना बाहिरिएको छ। कन्काई 7 निवासी 30 वर्षीय पुरुष अप्राकृतिक यौन क्रियाकलापमा परी सख्त घाइते भएका छन् भने उनको बिर्तामोड स्थित बिर्ता सिटी अस्पतालमा उपचार समेत भइरहेको प्रहरीले जनाएको छ। घटनामा संलग्न भएको आरोपमा प्रहरीले कन्काई नगरपालिका 6 निवासी 19 वर्षीय पारस तामाङ र सोही नगरपालिका 7 निवासी 21 वर्षीय विनोद टुडुलाई पक्राउ गरेको प्रहरी कार्यालय झापाका डीएसपी राकेश थापाले जानकारी दिएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँगको यातायात र पारवाहन सम्झौतापछि भविष्यमा नेपालले नाकाबन्दी जस्तो अमानवीय अवस्था सामना गर्नुपर्ने स्थिति अन्त्य भएको बताएका छन्। आफ्नो सरकारले 3 वर्षमा प्राप्त गरेका उपलब्धि जानकारी गराउन सोमबार आयोजना गरिएको प्रेस ब्रिफिङलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले चीनसँगको सम्झौतापछि नेपाल भूपरिवेष्टितबाट भूजडित मुलुकमा फेरिएको बताएका छन्। चीनसँगको यातायात पारवाहन सम्झौतापछि नेपालको अवस्था भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुकका रूपमा फेरिएको बताएका छन् भने यसले भविष्यमा नेपालले नाकाबन्दी जस्तो अमानवीय अवस्था सामना गर्नुपर्ने स्थितिलाई अन्त्य गरिदिएको छ भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। दर्शकवृन्द, विशेष गरी नाकाबन्दी सामना गर्नुपर्ने स्थिति अन्त्य भयो भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसले देशभर प्रदर्शन गरेको छ। संसद विघटन गर्ने केपी ओलीको कदम विरुद्ध कांग्रेसले जिल्लामा विरोध प्रदर्शन गरेको हो। गत माघ 13 गतेको निर्णय अनुसार नै जिल्ला समितिको आयोजनामा 77वटै जिल्लामा विरोध प्रदर्शन गरेको नेपाली कांग्रेसले जनाएको छ। जिल्लामा प्रदर्शनपछि हुने विरोध सभालाई कांग्रेसका शीर्ष नेताहरूले सम्बोधन गरेका छन् भने पूर्व निर्धारित कार्यक्रम अनुसार सभापति शेरबहादुर देउवाले बुटवलमा हुने सभालाई सम्बोधन गरेका छन्। संसद विघटनको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक ठहर गरेको कांग्रेसले यसअघि पुस 13 देखि माघ 24 गतेसम्मको अवधिमा विरोध प्रदर्शन गरेको थियो। दर्शकवृन्द, विशेष गरी कांग्रेसले 77वटै जिल्लामा कडा प्रदर्शन गरेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमाझ एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। दर्शकवृन्द, भारतको उत्तराखण्डमा गएको हिमपहिरोको बारेमा सायद तपाईँहरूलाई थाहा नै होला। भारतको उत्तराखण्डमा आएको हिमपहिरोमा परि बेपत्ता भएका मध्ये 50 जनाको शव भेटिएको छ। भेटिएका शव मध्ये अहिलेसम्म 25 जनाको मात्रै पहिचान भएको स्थानीय प्रहरी अधिकारीहरूले जानकारी दिएका छन् भने कुल शव मध्ये 12वटा शव आइतबार भेटिएको हो भने ती मध्ये 5वटा तपोवन सुरुमा, 6वटा रानीवन गाउँमा र अर्को एउटा शव रुद्रप्रयागमा भेटिएको हो। प्रहरी कार्यालय जारी वक्तव्यमा उल्लेख गरिएको छ, ती सबै शवको पहिचान भइसकेको छ भने यसमा नेपालीहरू भने नरहेको बताइएको छ। त्यसैगरी दर्शकवृन्द, हिम पहिरोका कारण अहिलेसम्म झण्डै 150 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, विशेष गरी उत्तराखण्ड हिम पहिरोमा 50 जनाको शव भेटिएको छ भने 150 जना बेपत्ता भएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका नेता गगन कुमार थापाले सर्वोच्च अदालत मिलाउन सम्भव छैन भन्ने सन्देश दिन सक्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा चितवनको भरतपुरमा सोमबार आयोजित विरोध सभालाई सम्बोधन गर्दै थापाले प्रधानमन्त्रीले सनकको भरमा संसद भङ्ग गर्न नपाउने समेत बताएका छन्। कांग्रेसले संसद विघटनलाई असंवैधानिक भनेको भन्दै उनले अदालतले पढ्ने संविधान पनि त्यही भएको बताएका छन्। मेरो अदालत प्रधानमन्त्रीको धम्कीसँग नडराओस्, उनले भने, मेरो कुरा पनि नसुनोस्, प्रचण्ड र केपी ओलीको सभा पनि नहेरोस्, केवल संविधान मात्रै हेरोस् भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी अदालत प्रधानमन्त्रीको धम्कीसँग नडराओस् भन्दै गगन थापाले भनेका छन्। आउनु सभा अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका केही नेताहरूले समानान्तर सत्ता सञ्चालनको अभ्यास गर्न खोजेपछि प्रतिनिधि सभा विघटन गर्नु परेको बताएका छन्। पार्टीभित्रका केही नेताहरूको अतिरिक्त आकांक्षाको बछिट्टा संसदमा नपरोस् भनेर आफूले प्रयास गरेको भए पनि सफल नभएको उनले सुनाएका छन् भने आफ्नो नेतृत्व सरकार गठन भएको 3 वर्ष पुगेको दिन सिंहदरबारबाट सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सुरुदेखि नै अप्ठ्यारो भए पनि एक वर्षदेखि गठबन्धन सरकारको जस्तो नियति भोग्नु परेको समेत बताएका छन्। सरकारले ल्याएका विधेयकहरू छलफलको नाममा अड्काउने, संवैधानिक निकायहरूमा नियुक्त सिफारिस हुनै नदिने र भए सुनवाई समितिमा अड्काउने काम भइरहेको भन्दै उनले भने अनुपयुक्त ढंगले समानान्तर सत्ता सञ्चालनको अभ्यास भयो भन्दै उनले भनेका थिए। दर्शकवृन्द, विशेष गरी समानान्तर सत्ता सञ्चालन गर्न खोजेपछि संसद भङ्ग गरे भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमाझ मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। पश्चिमी वायुको प्रभाव अझै केही दिन कायम रहने भएको छ। केही दिनतादेखि उक्त प्रणालीको प्रभावले देशको अधिकांश स्थानमा आंशिकदेखि सामान्य बदलीका साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपात भइरहेको छ। मौसमविद शान्ति कणेलका अनुसार यस प्रणालीको प्रभाव अझै 2-3 दिन कायम रहने भएको छ भने आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रही उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावनाका साथै देशको पहाडी भूभागका एक वा दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमाझ एउटा अर्को पनि अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अब कहिले पनि ट्विटर चलाउन नपाउने भएका छन्। ट्विटरका प्रमुख वित्तीय अधिकारीका अनुसार ट्रम्प भविष्यमा पुनः अमेरिकी राष्ट्रपति बने तापनि उनलाई ट्विटरले प्रतिबन्ध फुकुवा गर्ने छैन भनेर उनले बताएका छन्। सीएनबीसीसँग बुधबार कुराकानी गर्दै ट्विटरका सीएफओ नेड सेगलले ट्रम्प विरुद्ध ट्विटरले लगाउने प्रतिबन्ध स्थायी भएको प्रश्न पारेका छन्। उनले भनेका छन्, हाम्रो नीति भनेकै जब तपाईलाई प्लेटफर्मबाट हटाइन्छ तब तपाई सधैँका लागि हटाइनुहुन्छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अब कहिले पनि ट्विटर चलाउन नपाउने भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले संसद विघटन गर्ने प्रधानमन्त्री केपी ओलीलाई तानाशाहको संज्ञा दिएका छन्। सोमबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा जवाफी बहस गर्दै 94 वर्षीय वरिष्ठ अधिवक्ता भण्डारीले संघीय तानाशाह केपी ओलीलाई नियन्त्रण गर्न नसके हरेक प्रदेशमा तानाशाहहरू जन्मिने बताएका छन्। अविश्वास प्रस्ताव आउँदैछ भन्ने थाहा पाएपछि विघटन गरिदिइहाल्ने अहिले भएको त्यही हो। भण्डारीले भने, संघको यो नजिर कायम गरिदियो भने प्रदेशहरूमा समेत अविश्वासका प्रस्तावहरू आउन सक्दैन। यो बुझेर संघीय तानाशाहलाई रोकिँदैन भने हरेक प्रदेशमा 7वटा तानाशाह जन्मिन्छन् भन्दै वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटनको मुद्दामा सोमबार रिट निवेदकको जवाफी बहस सकिएको छ। अब मंगलबार यानि कि आजदेखि अदालतको सहयोगी एमिकस क्युरीको बहस सुरु हुने बताइएको छ। यो मुद्दामा सर्वोच्च अदालतले नेपाल बार एसोसिएसनबाट 3 जना र सर्वोच्च अदालत बार एसोसिएसनबाट 2 जना एमिकस क्युरी माग गरेको थियो। नेपाल बारले बद्रीबहादुर कार्की, विजयकान्त मैनाली, सत्यकृष्ण खरेल तथा सर्वोच्च अदालत बार एसोसिएसनबाट पूर्णमान साक्य र गीता पाठक एमिकस क्युरीको रूपमा चयन भएका छन्। उनीहरूले कुनै पनि विपक्षमा नरही अदालतलाई राय दिनेछन् भने एमिकस क्युरीको रायपछि फैसला आउने बताइएको छ। दर्शकवृन्द, विशेष गरी संसद विघटनको मुद्दामा आजदेखि एमिकस क्युरीको बहस सुरु हुने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अदालतको अवहेलना मुद्दा गत माघ 15 गते सर्वोच्च अदालतले दिएको आदेशको जानकारी प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार पाएका छन्। सर्वोच्च अदालतबाट खटिएका तामेदारले आइतबार प्रधानमन्त्री ओलीलाई भेटेर आदेशको जानकारी दिएका हुन्। प्रधानमन्त्रीले संवैधानिक इजलासमा भइरहेको बहसको अपमान हुने गरी बोलेको भन्दै परेको रिटमा सर्वोच्चका न्यायाधीश मनोज कुमार शर्माको इजलासले 7 दिनभित्रै आफै लिखित जवाब पेश गर्न आदेश दिएको थियो। तर उक्त आदेश भएको 15 दिन बितिसक्दा पनि तामेलदार प्रधानमन्त्री समक्ष पुगिसकेका थिएनन्। दर्शकवृन्द, विशेष गरी 17 दिनपछि प्रधानमन्त्री कहाँ सर्वोच्चको आदेश पुर्याइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूलाई थाहा नै छ, बलात्कारपछि हत्या गरिएकी भागीरथी भट्टको अहिले अनुसन्धान तेस्रो चरणमा चलिरहेको छ। अनुसन्धानमा प्रहरीले छिट्टै प्रमाण समेत पाउने बताएको छ भने भागीरथी भट्टको मोबाइलबाट केही प्रमाणहरू मिल्ने समेत प्रहरीले जनाएको छ। गाउँ घर छिमेक र साथीभाइ सबैलाई प्रहरीले सोधपुछ गरिरहेको छ भने प्रहरीले अब छिट्टै हत्यारा पत्ता लाग्ने समेत दावी गरेको छ। अहिले भने प्रहरीले अनुसन्धान थालिरहेको छ। यसबारेमा थप केही अपडेट आयो भने तपाईँहरूमाझ पक्कै पनि जानकारी लिएर आउने नै छौँ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडले प्रधानमन्त्री केपी शर्मा ओलीको रुने दिन आएको दावी गरेका छन्। नेपाली कंग्रेसले सोमबार भैरहवामा आयोजना गरेको विरोध सभामा बोल्दै उनले जनताको रुने दिन सकिएको टिप्पणी समेत गरेका छन्। नेता खाँडले भने, अब जनताको रुने दिन सिद्धियो, अब रुने दिन कम्युनिस्टको आयो, अब रुने दिन केपी ओलीको आयो भन्दै उनले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 नियन्त्रण मापदण्डमा सरकारले दोहोरो नीति लिँदा यो वर्ष पनि हिमाल आरोहीहरूले गन्तव्य परिवर्तन गर्न सक्ने जोखिम बढेको छ। मुलुकभित्र सरकारकै आह्वानमा सामाजिक दूरी कायम नगरी जुलुसहरू आयोजना भइरहेका छन् भने विदेशीले भने आफूलाई कोरोना नभएको प्रमाणित गरेर मात्र नेपाल आउने व्यवस्था लागू गरिएको छ। विदेशी नागरिक नेपाल प्रवेश गरेपछि 7 दिन क्वारेन्टाइनमा बस्नै पर्ने प्रावधान छ। उता पाकिस्तानले पर्वतारोहीलाई क्वारेन्टाइनमा बस्नुपर्ने नियम हटाएको छ। नेपालले कोरोना प्रोटोकल परिमार्जन नगरे यो वर्ष पनि आरोहीहरूले विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटुमा रहेको पाकिस्तानलाई गन्तव्य बनाउने अवस्था देखिएको पर्यटन व्यवसायीहरूले बताएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनलाई प्रतिगमन भन्नु आपत्तिजनक भएको बताएका छन्। साथै आफ्नै दलका नेताहरूले अल्मल्याउने निहु खोजेर काम गर्न नदिने र समानान्तर सत्ता सञ्चालनको अभ्यास गरेपछि संसद विघटन गर्न बाध्य भएको समेत उनले बताएका छन्। सरकार गठन भएको 3 वर्ष पूरा भएको अवसरमा पत्रकार सम्मेलन गरेका प्रधानमन्त्री ओलीले सुरुमै संसद विघटनबारे स्पष्टीकरण दिएका थिए। दर्शकवृन्द, विशेष गरी संसद विघटनलाई प्रतिगमन भन्नु आपत्तिजनक भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, वरिष्ठ अधिवक्ता शम्भु थापाले संसद प्रधानमन्त्रीको नोकर हुन नसक्ने बताएका छन्। सोमबार संसद विघटन विरुद्ध मुद्दाको जवाफी बहस गर्दै थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई धम्की दिएको भन्दै संसद प्रधानमन्त्रीको नोकर बन्न नसक्ने बताएका हुन्। मुलुकी अपराध संहिताको दफा 58मा राष्ट्रपति र संसदलाई धम्की दिन नपाइने उल्लेख भएको स्मरण गर्दै वरिष्ठ अधिवक्ता थापाले प्रधानमन्त्रीले संसदलाई धम्की दिएको टिप्पणी समेत गरेका थिए। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्ष कार्यकालका उपलब्धि सार्वजनिक गरेका छन्। ओली सरकारले 3 वर्ष कार्यकालमा देशमा के के विकास गर्यो र कति प्रगति गर्यो त, यसबारेमा पुरै जानकारी थाहा पाउनका लागि हामीले तपाईहरुलाई यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक दिएका छौँ। त्यो लिंकमा क्लिक गरी तपाईहरुले पूर्ण पाठ हेर्न सक्नुहुनेछ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा आयोगका पदाधिकारीहरूलाई धम्काउने माथि कारबाही गर्न माग गरेका छन्। पछिल्लो समय सत्ता नजिकका मेडिकल माफियाहरूले आपराधिक व्यक्तिहरूलाई प्रयोग गरेर आयोगका पदाधिकारीहरूलाई धम्काउने काम गरेको भन्दै त्यस्तो गर्नेलाई कारबाही गर्न केसीले माग गरेका हुन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतीय राज्य महाराष्ट्र स्थित भिवण्डीका किसान जनार्दन भोयर आजभोलि निकै चर्चामा रहेका छन्। जी न्युज इन्डियाका अनुसार दुध बेच्नकै लागि उनले हेलिकप्टर खरिद गरेपछि उनको चर्चा चुलिएको छ। मानिसहरूले एउटा किसानले कसरी हेलिकप्टर किन्न सक्यो भनेर प्रश्न पनि गरिरहेका छन्। उनले भनेअनुसार उनलाई कामका लागि एउटा राज्यबाट अर्को राज्यमा जानुपर्छ, त्यसका लागि उनले हेलिकप्टर खरिद गरेको बताएका छन्। उनी डेरी व्यापार र रियल इस्टेटको व्यापार गर्ने व्यापारी पनि भएको बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले रोजगारीका अवसरहरू सिर्जना हुने ठाउँमा लगानी गर्न उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। सोमबार काठमाडौँमा आफू निकट उद्योगी तथा व्यवसायको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सहकारीको अत्याधिक प्रयोग गरी रोजगारी सिर्जना हुने ठाउँमा लगानी गर्न उद्योगी व्यवसायीमाझ आग्रह गरेका हुन्। देशलाई आत्मनिर्भरतातर्फ लाने उपयोगी वस्तुको ठूलो परिमाणमा उत्पादन गरी निर्यात गर्न समेत आग्रह गरेका छन्। दर्शकवृन्द, विशेष गरी रोजगारी सिर्जना हुने ठाउँमा लगानी गर्न उद्योगीलाई प्रधानमन्त्रीले निर्देशन दिएका छन्। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रदेश 1 को वार्षिक उत्सवमा प्रचण्ड र माधव समूहले अघोषित रूपमा बहिष्कार गरेको छ। सोमबार मुख्यमन्त्री कार्यालयमा तेस्रो वार्षिक उत्सव मनाइएको हो। वार्षिक उत्सवमा प्रचण्ड र माधव समूह सहभागी भएका थिएनन्। प्रचण्ड र माधव समूहका नेता इन्द्र आङ्बुले वैधता सकिएको सरकारको कार्यक्रममा सहभागी नभएको बताएका थिए भने सरकारको वैधता सकिएको छ। उनले भने वैधता सकिएको सरकारको वार्षिक उत्सवमा सहभागी हुन सकेनौं भन्दै उनले भनेका थिए। दर्शकवृन्द, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।